सरकारले त्यसको उत्तर दिनुपर्छ र संसदीय नियमावलीमा 38को 3 अनुसार चाहिँ त्यसको उत्तर चाहिँ प्रधानमन्त्रीले वा निजले तोकेको मन्त्रीले दिने भन्ने प्रावधान छ। त्यो अनुसार चाहिँ आज प्रधानमन्त्रीको अनुपस्थितिमा हाम्रो अर्थमन्त्री माननीय स्वर्णिम वाग्लेज्यूले त्यसको उत्तर दिँदै हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ प्रधानमन्त्री नै चाहियो भनेर उहाँहरूले संसद अवरोध गर्नुभएको छ। अहिले केही समयलाई अवरुद्ध भएको छ, छिटै सञ्चालन हुनेमा मलाई विश्वास छ।
अब प्रधानमन्त्री चाहिँ उपस्थित हुनुहुन्छ कि हुनुहुन्न? प्रधानमन्त्री किन उपस्थित नहुनु भएको? खास गरेर उहाँले सदन छल्नुभयो भन्ने विपक्षीहरूको आरोप रह्यो। आजसम्म सदनमा सम्बोधन गर्नु भएको छैन प्रधानमन्त्रीको। हामी पनि प्रतीक्षारत छौँ।
सबैजना प्रतीक्षारत छौँ, तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि एउटा यो हामी चाहिँ व्यवस्थापिका हो, प्रधानमन्त्री चाहिँ कार्यपालिकाको प्रमुख हो। कार्यपालिकाको धेरै कामहरू हुन्छ। यो बजेटको बेला छ, अहिले चाहिँ दिनदिनै चाहिँ तपाईँको चाहिँ क्याबिनेटको बैठकहरू बसिरहेको छ। त्यो कारणले गर्दा सदनमा व्यवस्थापिकामा प्रधानमन्त्रीको अनुपस्थिति हुनु भनेको स्वाभाविक नै हो, तर आवश्यकता पर्दा उहाँ भइराख्नु भएको छ। अस्ति राष्ट्रपति आउँदा पनि देख्नुभयो, उपस्थित भइराख्नु भएको छ। मात्र यति हो कि प्रधानमन्त्रीको चाहिँ आवाज चाहिँ जनताले खोजिरहेको चाहिँ हामीले पनि बुझेका छौँ। त्यो दिन पनि छिट्टै आउनेछ।
अब आज चाहिँ आउनुहुन्छ कि आउनुहुन्न प्रधानमन्त्री? दलका नेताहरू विपक्षीहरूले त नआउँदासम्म हामी सदन चल्न दिँदैनौँ भनिरहनु भएको छ। अवरोध भयो,
सभामुख छलफलमै हुनुहुन्छ र आजको दिनलाई चाहिँ अर्थमन्त्रीलाई तोकिएर पठाइएको हुनाले आज प्रधानमन्त्रीको चाहिँ जिम्मेवारी बोकेर अर्थमन्त्री आउनु भएको छ। त्यो कारणले गर्दा चाहिँ अब छलफलकै क्रममा हुनुहुन्छ उहाँहरू।
अहिले नै यसै भन्न सकिँदैन।
अहिले यसै भन्न सक्ने अवस्था छैन।
संसद अब सुचारू हुन्छ कि फेरि विपक्षीहरूको अवरोध जारी रहन्छ?
होइन, 15 मिनटलाई अहिले संसद स्थगित भएको हो। अब उहाँहरू सभामुखले छलफल गर्दै हुनुहुन्छ, त्यसपछि सांसद चाहिँ फेरि सुरु हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्।